धर्मशास्त्र पल्टाएर हेर्ने भने काहीँ पनि बाबुआमालाई अपमान गर भनेर लेखेको काहीँ छ कुनैमा? गुरुको अनादर गर भनेर काहीँ लेखेको छ? हिंसा गर भनेर काहीँ लेखेको छ? हत्या गर भनेर काहीँ लेखेको छ? बाइबलमा होस् कि त्रिपिटकमा होस् कि कुरानमा होस् कि पुराणमा होस्, काहीँ पनि लेखेको छैन, काहीँ लेखेको छैन। सिकाएको कुरो एउटै छ, तर धर्मगुरुले के सिकाइदिए? धर्म खराब छैन, धर्मगुरु खराब हो। सिकाउने मान्छेले के सिकाए भन्दाखेरि आफै मात्रै राम्रो भनेर सिकाए, आफ्नो धर्म मात्रै राम्रो भनेर सिकाए। धर्म भनेको आमा हो, माता हो, जननी हो। ध्यान दिएर सुन्नुहोस् है हजुर। धर्म भनेको आमा हो, माता हो, जननी हो। आमाको जहिले पनि सम्मान गर्नुपर्छ, माताको जहिले पनि सम्मान गर्नुपर्छ। हाम्री आमा राम्री छिन् भनेर भन्नुपर्छ। हेर्नुहोस्, आफ्नी आमालाई राम्री भन्न पाउनुहुन्छ तपाईँले। तपाईँ जुन धर्ममा हुनुहुन्छ त्यो धर्म राम्रो हो भनेर भन्न पाउनुहुन्छ तपाईँले। तर आफ्नी आमा राम्री छिन्, मजाकी मिलेकी छिन्, ब्युटिफुल छिन् भन्दैमा छिमेकीकी आमा काली छिन्, ध्वास छिन् भन्न मिल्छ? विचार गर्नुहोस् है।